So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु, त्यस्तो साह्रो सन्चो पनि छैन। आज के भयो, आज 5 मिनट बाँकी छँदाखेरि उठेँ। अहिले पनि 3 बजिसकेको छ होइन, 3 बजिसक्यो। भिडियो त मैले बनाउनै पर्यो होइन। 3 बजिसक्यो। मेरो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि 2 बजेर 30 मिनटमा उठ्ने बेलाखेरि पनि 3 बजे नै हुने। 3 बजे उठ्दाखेरि पनि लगभग धेरै टाइम नखाने क्या, अब धेरै टाइम नलाग्ने छ क्या मलाई रेडी हुनलाई चाहिँ। म 2 बजे चाँडो उठ्यो भनेदेखि चाहिँ लाङढाङ माङढाङ गर्दाखेरि ढिला हुने छ क्या, तर ढिला उठ्यो भनेदेखि चाँडो रेडी भइहाल्दो रहेछ क्या म। त्यस्तो अहिले चाहिँ मैले बुझेँ क्या। अहिले पनि 3 बजिसक्यो, अब चाहिँ निस्किनु पर्ने हुन्छ गाइज काममा होइन। जहिले ढिला जहिले ढिला जहिले ढिला भइरहेछ। अब त्यस्तो ढिला भएपछि झन् हेप्ने बाटो हुन्छ मान्छेले होइन। हेप्ने बाटो भएपछि हेप्ने बाटो किन राख्नु भन्ने जस्तो लाग्छ। त्यो भएको कारणले गाइज म आज निस्किहाल्छु है त काममा। ल ल त गाइज निस्क्यो। आज पनि फाइनल्ली म निस्कि चाहिँ सकेँ बाहिर है। यस्तो ढिला भयो म काममा आउनलाई, यस्तो ढिला भयो, यस्तो ढिला भयो। थेट, कहिलेकाहीँ यो अलार्मले पनि मलाई दुःख दिन्छ क्या। अलार्म जहिले 3 चोटि बज्थ्यो, आज एकचोटि भन्दा बज्दै भएन। धोका, जिन्दगीमा यस्तो धोका खानु भने सबभन्दा ठुलो धोका, योभन्दा ठुलो कुनै पनि हुँदैन कि। कतिजना आए, कतिजना गए, कतिजनाले छोडे, कतिजनाले रोके होइन, तर अलार्म नबज्ने जस्तो धोका नि जिन्दगीमा केही पनि हुँदैन गाइज। यति कुरा याद राख्नु तपाईँहरूलाई पनि थाहा होला यो कुरा चाहिँ। अलार्म बजेन भनेदेखि यस्तो ठुलो धोका हुन्छ, यस्तो ठुलो धोका हुन्छ। आज मलाई फिल भयो क्या। ल त गाइज, बसन्तीलाई यहाँ टक्क पार्किङमा हालेर आयो। टक्क यहाँ म चाहिँ भित्र आइसकेँ है। एउटा अर्डर दिनुपर्ने छ, तर लिफ्ट चाहिँ बन्द छ जस्तो लाग्यो, चलेको छैन जस्तो पनि लाग्यो। हेरौँ खुल्छ कि खुल्दैन। बास खुल्यो है, धन्न खुल्यो। बत्ती नबले पनि काम चाहिँ गर्छ, जे होस् होइन, बत्ती नबले पनि काम चाहिँ गर्छ। अब टक्क दिनुपर्ने हुन्छ गाइस अर्डर। यो बिल्डिङमा फेरि यही सुनेर म दिमाग खराब हुन्छ। निन्द्रा लाग्छ यार, विरक्तै लाग्ने गीत छ। ल त गाइस, अब म टक्क यो अर्डर सर्डर दिएर फेरि भेट्नेछु तपाईँहरूलाई है त। यहाँ हेर्नु न, वाउ, दामी दामी वाइल्ड दामी फुल रहेछ गाइस, दामी फुल रहेछ। यहाँ टक्क कावासाकी पार्किङमा हालेर राखिरहेको छ। मान्छेहरू यस्तो धनी धनी छ है। यहाँ जोर्डान 4 5 कति 2-3 लाखको जुत्ताहरू छ। मान्छेहरू त धनी धनी त 1 रुपियाँ पैसा टिप्स दिँदैन है। के गर्नु अब यस्तै छ गाइज। अब चाहिँ म एकदम हतार हतारमा छु क्या, किनभनेदेखि भाँडा माझ्न पर्ने छ है। चाँडो चाँडो गएर एक रास भाँडा छ, त्यो भाँडा सही सही भान्नुपर्ने छ। तिहार पनि आउन लाग्यो, त्यसो खुसियालीमा त अब हान्नै पऱ्यो भाँडा त। मस्त भाँडा हान्नुपर्ने छ गाइज। आज म खासै बाहिर निस्किँदिनँ होला, आज होइन, म ननिस्किया धेरै भइसक्यो, निस्किँदिनँ म, भाँडै हान्छु। आज भाँडा हान्नुपर्ने काम छ मेरो गाइज। म चाहिँ अहिले यहीँ बिदा भएँ, म फेरि भेट्छु पछि तपाईँहरूलाई है त। ल है त गाइज, काम साम सक्यो है, टक्क काममा रुममा चाहिँ आइसकेँ। यस्तो गनाउने फोहोर चिजहरूलाई खोलेर राख्छन् अनि मलाई दिमाग खराब हुन्छ क्या। ल त गाइज, रुममा आइपुगेँ, अब सर एक लट जानुपर्ने हुन्छ बाहिर। ल गाइज, बाहिर चाहिँ निस्क्यो है। अब कहाँ जाने भनेर म अलिकति कन्फ्युज छु आज। हिजो त्यता गएँ, हिजो चाहिँ मैले कार्पेट भएको ठाउँ पाएको थिएँ होइन। आज त्यतै जानुपर्ने हुन्छ, किनकि कार्पेट भयो भने चाहिँ मलाई सजिलो भयो क्या। जिउ चिलाउने ओर्ने यताउता केही पनि भएन त्यो कार्पेटमा गएर एक्सर्साइज गरेर दिन चाहिँ। बाँकी दिन चाहिँ त्यो मैले झारमै गरिरहेको थिएँ। झारमा गर्दाखेरि चाहिँ अलिकति खुट्टा सुट्टा चिलाउने, जिउ चिलाउने, लुतो आए जस्तो चुहाए जस्तो फिल भयो होइन। त्यो भएको कारणले चाहिँ अब त्यहीँ जानु पर्ला जस्तो लागिरहेको छ गाइस मलाई। ल के हुन्छ हेरौँ। ल हेर्नु त गाइस, मुलेट हानेछ मुलेट। आज चाहिँ रुखलाई मुलेट हाने रहेछन् होइन। आम्मा, हामीले त्यो बच्चा बेलामा त्यो बरफ काटेर खाने खालको बरफ आउँथ्यो, त्यस्तै बनाएर राखिरहेको।
गाइज, मैले चाहिँ एक्सर्साइज गरिसकेँ होइन, मेरो फाइनल सकियो पनि। फाइनलमा 20 पुसअप हानेर मैले छोडिदिएँ। आज लागि कोटा पुग्यो भनेर। अब म भोलि चाहिँ के गर्ने, जहिले एकै नाच गरिरहेको छु, जहिले एकै ठाउँमा आइरहेको छु होइन। भोलि नयाँ ठाउँमा जानु पाएदेखि तपाईँहरूलाई पनि अलिकति इन्टरटेनमेन्ट हुन्थ्यो, मलाई पनि अलिकति माइन्डमा फ्रेस हुन्थ्यो भन्ने खालको दिमागमा म सोचेर बसिरहेको छु कि एकछिन योगा गरेको छैन, ध्यान गरेको छैन, तर म टोलाएर बसिरहेको छु यहाँ होइन। के गर्ने होला, कहिलेकाहीँ माथि जुन हेर्छु है, के गर्नु, म त एक्लै परेँ यार, लास्ट एक्लै परेँ गाइस। सल्लाह दिने पनि कोही भएन, सम्झाउने पनि कोही भएन। खोइ त यार मान्छे कहाँ गए, मेरा साथीहरू कहाँ गए, भाइहरू कहाँ गए, यस्तो राति कसका छोराछोरी हुन्। What you like mango banana भन्दैमा यो कोरिडोर, म कुद्ने कोरिडोर यस्तरी के कम्मर हल्लाउँदै हिँडिरहेको छन् राति हुँदो। कहाँ जान लागेछन् यार, म हेरिरहेँ हेरिरहेँ, आँखाले थम्माउनु सकिनँ, कहाँ जान लाग्यो उनीहरू, म थम्माउनै सक्दिनँ क्या आँखाले। यहाँ त सप्रिया मान्छे धेरै के, बिग्रिया कम्ती है, सप्रिया मान्छे धेरै, राम्रा मान्छेहरू धेरै। यो ठाउँ त ख्याल तमासको ठाउँ लाग्छ मलाई हो, रमाइलो ठाउँ। आहा हेर्नु ल, रमणीय ठाउँ, आमामामा 360 घुम्दा पनि रमणीय ठाउँ छ यो त है। फुलै फुल भयो त्यहाँ ऊ टक्क, आहा गार्डन सार्डन भएको, फुलसुल भएको, चक्क यसरी अँगालो मारेर हिँड्न त कस्तो मजा आउला यो ठाउँमा। गाउँमा हुर्किया पाखे केटा के, गाउँमा हुर्किया पाखे केटा यसरी सहर छिराइसकेपछि है के देखे, के के देखिन्छ है, के के देखिन्छ, खुसी लाग्दिने के अब ल भयो नि त, खुसी लाग्दिने। अर्काको कुरा देखेर नि खुसी लाग्दिने, अर्काको बुढी देखेर नि खुसी लाग्दिने। खासमा त अँगालो मारेर हिँडिसकेपछि त बुढाबुढी हो नि त नि होइन, खुसी लाग्दिने, खुसी मान्नै पऱ्यो, अब के गर्नु, खुसी मान्नै पऱ्यो। अर्काको देखेर नि खुसी हुनु पऱ्यो, अर्काको भने पनि आफ्नो जस्तै त हो नि होइन र, खुसी हुनुपर्छ। त्यो खास पार्क चाहिँ जहिले बन्द हुनेछ, 2 बजे बन्द हुनेछ होइन। म जहिले 3 बजे जान्थेँ, 4 साढे चारमा फर्किन्थेँ, मलाई कहिल्यै केही भन्दैन थियो होइन, किनकि म एक्सर्साइज गरिरहन्थेँ। त आज म अलिकति सेन्टी भए टाइपको भएर यतापट्टि टक्क त्यो बस्ने कुर्सीहरूमा बसेँ म एकछिन होइन। सेक्युरिटी क्यामेरा हेरेर आएछ क्या, म भएको ठाउँमा आएछ, सर यो त बस्ने ठाउँ होइन भन्छ मलाई त, बस्ने ठाउँ होइन भन्छ, हेर्दाखेरि कुर्सी बनाएर राखेको छ होइन भन्छ। खासमा कुरो के रहेछ भनेदेखि 2 बजे बन्द हुने रहेछ क्या, बस्ने ठाउँ होइन भन्छ त म त बस्ने ठाउँै होइन रहेछ भनेर भने 2 बजे बन्द हुने रहेछ। 2 बजे बन्द भइसकेपछि त्यहाँ यताउता अब कोही हुन्छ नि त, अब केटाकेटी गर्लफ्रेन्ड बोयफ्रेन्ड कपल्सहरू आएर त्यहाँ बस्ने काम गर्दो रहेछन्। त्यो भएको कारणले चाहिँ मलाई खासै त्यहाँ बस्न दिएन क्या त्यहाँ। त्यो म एक्लै बस्नलाई नि त्यहाँ गाह्रो रहेछ क्या खास। एक्सर्साइज गरिराख्नु भनेदेखि चाहिँ पाइँदो रहेछ त्यहाँ, हात खुट्टा यसो हल्लाएर बस्ने भनेदेखि। तर एक्सर्साइज नगरिकन त्यहाँ एकछिन टोलाएर बस्न नपाइँदो रहेछ गाइस। भर्खर त्यहाँ सेक्युरिटीले मलाई भन्यो, त्यस्तै रहेछ खास कुरा चाहिँ। हाम्रो यो जेनजी दाईहरूले है, हाम्रो पुस्ता भनौँ न, अब मेरै पुस्ता भनौँ, जेनजी दाईहरूले मलाई यस्तो बिजोग गराए, यस्तो बिजोग गराए है। अहिले त नेपालबाट आउनलाई भिजा पनि बन्द भइसक्यो है। न नेपालको सरकार राम्रो भयो होइन, न नेपालको सरकार राम्रो भयो, न नेपाल राम्रो भयो, न नेपाल हामी, न हामी राम्रो हुन सक्यौँ होइन, म राम्रो हुन सक्यो क्या यहाँ, बुझ्नु भएन। म चाहिँ अलिकति राम्रो काम खोजेर राम्रो काममा जाउँ न त, अब राम्रो काम गरौँ भन्ने सोच बनाइरहेको थिएँ, छुट्टी भएको काम भिजा दिएन। कहिलेकाहीँ त लाग्छ गाइस म नै अभागी हो कि, म नै अभागी हो, हामी सबै नेपाली अभागी हो, हामी सबै नेपालीलाई दशा लागेको रहेछ होइन। यो साल सबजना दशा लाग्यो नि यो त यार, आमामामा यस्तो घटना, यो दिनका दिन महिनाको महिना यस्तो बढिरहेछ, यस्तो बढिरहेछ यार, लास्ट टेन्सन लाग्ने छ यार गाइस। के भन्नु अब भनेदेखि भने जस्तो दसैँ लाग्छ क्या हामी सबलाई, सबैलाई दसैँ लाग्छ क्या। ल त टक्क एक्सर्साइज गरेर आइयो, रुममा आइपुग्यो। एकछिन यो फ्यान चाहिँ अफ गरिदिनु पर्ने हुन्छ गाइस है, यो फ्यानको आवाज आउँछ। यस्तो छ है हालत, आमामामा रुमको यस्तो रुम रे, यस्तोमा मान्छे बस्ने रे। यस्तो आफू त सरसफाइ गर्ने मान्छे यार, यस्तो फोहोरमा बसिँदैन भने जस्तो लाग्यो, तर खल्लीबल्ली। यो चाहिँ मेरो फेभरेट चेयर हो है, टक्क यहाँ चाहिँ म मस्त यस्तरी मजाले बस्न पाउँछ क्या, सुत्न पाउँछ यहाँ। ल गाइस, त्यही नै हो। अब रुममा आइपुगिहाल्यो, नुहाइ धुवाइ गरेँ, नयाँ नाना लाएँ। अब नयाँ नाना लाउने 1 घन्टा 2 घन्टा हो, बाँकी घन्टा त म निन्द्रामा हुन्छु। निन्द्रामै लाएर कहाँ कहाँ पुगिरहेको हुन्छु सपनामा है, त्यो पनि ठिकै छ। ल गाइस, अब चाहिँ मैले भिडियो यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। अब खानासाना पनि खानु पऱ्यो, भिडियो सिडियो एडिट गर्नु पऱ्यो, काम धेरै बाँकी भएको कारणले चाहिँ मैले भिडियो यहीँ अन्त्य गरिदिएँ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई। एकछिन फ्यान अफ गरेको हेर्नु, पसिना, गर्मी यस्तो धेरै छ, यस्तो धेरै छ गाइस। म चाहिँ चाँडो चाँडो फ्यान अन गर्न गएँ है त।